नमस्कार। कार्यक्रम छलफल चौतारीको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। म दिनेश सापकोटा, प्राविधिक कक्षबाट साथ दिइरहनु भएको छ राजेन्द्र ढकालले। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्जबाट हामी यसै समयमा विविध समसामयिक विषयहरूमा छलफल गर्नको लागि उपस्थित हुने गर्छौँ। कार्यक्रम छलफल चौतारी लिएर यस कार्यक्रममा विविध समसामयिक विषयमा छलफल गर्नुका साथै व्यक्तिविशेष, विशेष कार्यक्रम, उहाँहरूका सङ्घर्षका कथाहरू, जीवन भोगाइहरू समावेश गर्ने गर्छौँ। आजको छलफल चौतारीमा हामीले एक विषयलाई उठान गर्न गइरहेका छौँ। नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित विषय छ। नेपालमा विद्युतको अवस्था के, उत्पादन कति हुने गर्छ, लोड सेडिङको अवस्था अहिले न्यूनीकरण भइरहेको छ। यी समग्र विषयहरूमा हामी छलफल गर्न गइरहेका छौँ। सँगै एक कुशल कार्यालय व्यवस्थापक, कार्यालय प्रमुख, जसका कारणले एउटा समग्र कार्यालयको काम कारबाहीको चाहिँ सहजता, ग्राहकलाई हुने सरलताका विषयमा पनि हामी छलफल केन्द्रित गर्न गइरहेका छौँ। छलफलको लागि नेपाल विद्युत प्राधिकरण बागलुङ शाखाका प्रमुख कपिल पाण्डे।
धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु, आरामै हुन्छ।
हजुर, हामी पनि आरामै छौँ। यहाँ बागलुङमा चाहिँ कार्यालय प्रमुख भएर आइसकेपछि नेपाल विद्युत प्राधिकरणका चाहिँ उपलब्धिहरूका सन्दर्भमा हामी केही सुन्न चाहन्छौँ।
अब नेपाल विद्युत प्राधिकरणको यो बागलुङ वितरण केन्द्रमा आइसकेपछि हामीले हाम्रो तर्फबाट र कार्यालयको सम्पूर्ण कर्मचारीको तर्फबाट, मेरो तर्फबाट ग्राहकलाई कसरी हुन्छ छिटो सेवा दिउँ, सजिलै सेवा दिउँ र मिठो मुस्कानसहित सेवा दिउँ भनेर लागिरहेका छौँ। ग्राहकहरू चाहिँ अब पहिलेभन्दा अहिले खुसी हुन्छ भन्ने हामीलाई पनि अनुभव गरिरहेका छौँ। उहाँहरूलाई हामीसँग धेरै कामहरू पर्छ, नयाँ मिटर लिने वा मिटर लगत खारेज गर्ने, क्षमता वृद्धि गर्ने, क्षमता घटाउने वा लाइन सम्बन्धी केही सिकायतहरू, महसुल सङ्कलन सम्बन्धी कार्यहरू, हामीले यो सबै कार्यहरूमा चाहिँ ग्राहकहरूलाई सहजीकरण होस् भनेर हामीले सक्दो कदम चालिरहेका छौँ। हामीले पछिल्लो समय भन्नुपर्दा ग्राहकहरूलाई काउन्टरमै आएर महसुल तिर्नुपर्ने जुन हाम्रो बाध्यता थियो, थोरै पैसा तिर्नलाई धेरै पैसा तिरेर गाडी भाडा तिरेर वा यहीँ आएर बास बस्नु पर्ने जुन बजारमै आउनुपर्ने बाध्यता थियो, त्यो अन्त्य गर्नको लागि अनलाइन बिलिङ सेवा पनि हामीले लगभग 5 महिना भइसक्यो सुरु गरेका छौँ। हाम्रो करिब 30% ग्राहकहरू चाहिँ अहिले आउनुहुन्न, सङ्ख्याको हिसाबले अफिसमा आउनुहुन्न, अनलाइनबाट देश विदेश जहाँबाट बसेर भए पनि जहाँबाट पनि हामीलाई महसुल भुक्तानी गर्नुहुन्छ। यसो गर्दा उहाँहरूलाई त सजिलो नै हुन्छ, उहाँहरूको खर्च लागत कम हुन्छ, समय बच्छ, हामीलाई पनि सजिलो हुन्छ, हामीलाई पनि हाम्रो कार्य व्यवस्थापन गर्न धेरै सजिलो भएको छ। त्यो बाहेक हामीले अहिले गाउँ गाउँमा कर्मचारीहरूको पहिले धेरै अभाव थियो, हामीले अहिले लगभग 16 जना कर्मचारी थपेका छौँ गाउँ गाउँमा, गाउँहरूमा उहाँहरूलाई गाउँघरमै सेवा दिनको निम्ति। अब हाम्रो जस्तो पहाडी जिल्लामा तत्काल सदरमुकामबाट गाउँमा पुगेर सेवा दिन गाह्रो हुन्छ। हामीले अहिले लगभग 16 जना कर्मचारीहरू यो बागलुङ बजारदेखि गलकोट रिगासम्म यता दक्षिणमा सबैतिर थपेका छौँ। त्यसले गर्दाखेरि ग्राहकहरूलाई सेवा पाउन पनि पहिले धेरै दिन कुर्नु पर्थ्यो भने अहिले लगभग त्यही दिनै उहाँहरूको समस्या सल्भ हुने माहौल मिलेको छ। त्यो बाहेक हामीले गरेको अर्को महत्त्वपूर्ण कार्य भनेको ग्राहकहरूलाई कार्यालयभित्र हाम्रो बागलुङको कार्यालयमा आएर लिने सेवाहरू जस्तै नयाँ मिटर लिने वा अन्य वा मिटरको क्षमता वृद्धि गर्ने, क्षमता घटाउने वा मिटर खारेज गर्ने वा लगायतका कुनै पनि समस्या, उहाँहरूको बिलिङमा केही समस्या छ भने त्यस्तो समस्याहरूलाई निराकरण गर्नको निम्ति हामीले पछिल्लो समय लगभग 2 महिना भयो हामीले यो ट्रायल फेजमै थियौँ पछिल्लो समय। अहिले हामी त्यो हामीले दिएको सेवामा ढुक्क छौँ। एक द्वार प्रणाली भनेर, एक द्वार प्रणाली र वान डे सर्भिस भनेर हामी लागू गरेका छौँ। यसमा कस्तो हुन्छ भने ग्राहकहरू आइसक्नु भएपछि उहाँहरूले लिन चाहनुभएको सेवा के हो त्यो हामीलाई भनिसक्नु भएपछि त्यसलाई लाग्ने राजस्व चाहिँ उहाँहरूले तिर्नुहुन्छ। राजस्व, सरकारी राजस्व हाम्रो काउन्टरमा तिरिसकेपछि उहाँहरूलाई चाहिने आवश्यक फारमहरू सम्पूर्ण कागजपत्र हामी तर्फबाट हामीले उपलब्ध गराउँछौँ। उहाँसँग माग्नुपर्ने जस्तो नागरिकताको फोटोकपी, लाल पूर्जा फोटोकपी या सिफारिस चाहिन्छ भने त्यो हामीले उहाँसँग माग्छौँ। त्यो भइसकेपछि उहाँहरूको फारम भरिदिनेदेखि लिएर मिटर स्वीकृत गराउने, त्यो काम स्वीकृत गराउने सम्पूर्ण कार्य हाम्रै स्टाफहरूबाट हुन्छ। उहाँहरूलाई प्रत्येक कोठा कोठामा यो नम्बर कोठामा जानुहोस्, त्यो नम्बर कोठामा जानुहोस् भनेर दिनभरि झुलाइँदैन।
उहाँहरूलाई कहाँ कहाँ जानुपर्छ हाम्रो स्टाफहरू जानुहुन्छ, उहाँहरू एक ठाउँमा हाम्रो प्रतीक्षालयमा भनौँ प्रतीक्षा कक्षमा वेट गर्नुहुन्छ। र हामीले के पनि प्रयोग गरेका छौँ भने हामीले कुनै पनि ग्राहकलाई आधी घन्टाभन्दा बढी हाम्रो अफिसमा होल्ड गर्दैनौँ कुनै पनि कामको लागि भनेर गरेका छौँ। यसो गरिरहँदा हाम्रो ग्राहकहरू अहिले धेरै खुसी हुनुभएको, उहाँहरूको धेरै समय जोगिएको। पहिला एउटा मिटर लिनलाई दिनभरि लाग्थ्यो वा 2 दिन लाग्थ्यो, 3 दिन लाग्थ्यो, त्यो पनि काम नहुन सक्थ्यो। र हामीले अहिले चाहिँ उति बेलै आधी घन्टाभित्र 20 मिनटदेखि आधी घन्टामा गरेका छौँ। उहाँहरूको समय चाहिँ अहिले बचत भएको छ।
पक्कै पनि एउटा ग्राहकको लागि कार्यालयभित्र हुने सेवाहरूमा यसरी चाहिँ छिटो छरितो र सुविधाजनक तरिकाले भयो भने निश्चय पनि ग्राहकहरू खुसी नहुने कुरै भएन। पहिला पहिला विद्युत महसुल भुक्तानी गर्ने घन्टौँसम्म लाइन लगाउनु पर्ने, बिहान आयो 2-3 बज्ने त्यस्तो खालको समस्या पनि थियो।
हजुर,
अहिले चाहिँ अनलाइन सिस्टममा भुक्तानी गर्न मिल्ने सुविधाहरू यहाँले ल्याउनु भएको छ। यसबाट चाहिँ त्यो समस्या पनि हल भएको देख्न सकिन्छ। हामीले पनि त्यो देख्न पाएका छौँ। जसरी यो अनलाइनबाट बिल भुक्तानी गर्दा छुट अनि जरिवानाको सन्दर्भमा चाहिँ के हुन्छ?
यस्तो हुन्छ, अनलाइनबाट बिल भुक्तानी गर्दा हजुरले छुट हजुरले पाउने अवस्था हो भने छुट पनि पाउनुहुन्छ। हजुरले ढिलो जस्तो कि 7 समयपछि गर्नुभयो भने फेरि पेनाल्टी पनि लाग्छ। जसरी पहिला हजुरले हाम्रो अफिसमा आएर गर्दा जे जे नियमहरू थिए त्यो सबै नियमहरू दुरुस्त छन्। अब अनलाइनमा भुक्तानी गर्दाखेरि हजुरको समय बच्यो। अहिले हाम्रो हुन त काउन्टर पनि एकदमै हलुका छ। जस्तो बिदाको दिन भोलिपल्ट बिहान 10 देखि 11-12 सम्म अलिकति भिड भएको जस्तो हुन्छ, नत्र त्यसपछि काउन्टर हाम्रो कहिले पनि भिड हुँदैन। तर पनि हामी चाहिँ ग्राहकहरूलाई अनलाइनबाट नै भुक्तानी गर्न बढी प्रोत्साहन गर्छौँ। छुट र पेनाल्टीको सबै कुरा चाहिँ नियमअनुसार नै हुन्छ, यसमा उहाँहरूले अन्यथा मान्नु पर्दैन।
हजुर, ग्राहकहरूले अनलाइनबाट चाहिँ भुक्तानी गर्न चाहनुभयो भने कुन चाहिँ एप्लिकेसन अथवा कुन ब्याङ्किङ सिस्टम कुन चाहिँ अनलाइन मार्फत गर्न सक्नुहुन्छ?
अहिले विभिन्न अनलाइनहरू छन्, जस्तो कि ई सेवा छ, आइएमई पे छ र प्राय सबै ब्याङ्कहरूले अहिले यो सेवाहरू सुचारू गरेका छन्। हिमालय ब्याङ्कहरूले सम्पूर्ण ब्याङ्कहरूमा छ। सबभन्दा बढी चलेको चाहिँ ई सेवा र आइएमई पे चाहिँ हाम्रो उसमा हेर्दाखेरि, हाम्रो सिस्टममा हेर्दाखेरि धेरै ग्राहकहरूले चाहिँ त्योलाई सहज मानिरहनु भएको छ। मैले पनि ई सेवाबाट तिर्छु, आफ्नै घरको पैसा पनि म आफै अनलाइनै तिर्छु।
हजुर, ग्राहकहरूलाई सेवा चाहिँ छिटो होस्, सजिलो होस् भन्ने हिसाबले यहाँहरूले सब स्टेसन पनि गलकोटमा स्थापना गर्नुभएको छ। यसको सन्दर्भमा पनि बताइदिनुहोस् न।
यो सब स्टेसन हाम्रो लगभग केही दिनमा 2-3 दिनमै चार्ज हुने अवस्थामा रहेको छ। यो सब स्टेसनको महत्त्व कसरी छ भने हाम्रो बागलुङ बजार एक हिसाबले गर्दा नेपालको नक्सा जस्तो लामो छ। हामी अहिले पूर्वपट्टि छौँ, पश्चिमपट्टि घोडामा गलकोट उतापट्टि हाम्रो विद्युतीकरणको काम कार्य चाहिँ पटक्कै नभएको अवस्था रहेछ। त्यसको लागि निराकरण गर्न लगभग 4-5 वर्ष पहिला नै सब स्टेसनको टेन्डर भएर क्षेत्रीय कार्यालयबाट काम सुरु भएको रहेछ म यहाँ आइसक्दा। तर विभिन्न कारणले गर्दाखेरि त्यहाँसम्म मेन त्यो सब ट्रान्समिसन लाइन 33 केभी हामीले पुर्याउन नसकेको अवस्थामा त्यो सब स्टेसन चार्ज नभएको अवस्था रहेछ। अहिले हामीले लाइन सबै क्लियर गरेर लाइन पुगेको छ त्यहाँ। हामीले टेस्टिङ गर्ने अवस्थामा टेस्टिङको कामहरू, कमिसनिङको कामहरू भइरहेको छ। 2-3 दिनमा भनौँ, बढीमा भनौँ यो हप्तामा हाम्रो काम पनि सकिन्छ। त्यसपछि घोडाबारीभन्दा उताको ग्राहकहरूले त्यही गलकोटको सब स्टेसनबाट सेवा प्राप्त गर्नुहुनेछ। र त्यसको महत्त्व, सब स्टेसनको महत्त्व अझै पनि किन बढी छ भने हाम्रो उतापट्टिको पश्चिमपट्टिको बडीघाट, ढोरपाटन, निसीखोला, तमानखोला, ताराखोला यी लगभग 5 गाउँपालिका नगरपालिकाहरूमा बत्ती केन्द्रीय लाइन पुगेको छैन। यो त्यो क्षेत्रमा केन्द्रीय लाइन पुर्याउनको निम्ति गलकोट सब स्टेसन हामीलाई चाहिन्छ, किनभने टाढाको सब स्टेसन भएपछि भोलि भोल्टेजका समस्याहरू, लाइन ट्रिपिङका समस्याहरू धेरै हुन्छन्। र मैले यही कुरामा थप्न चाहेँ, अहिले हामीले बुर्तिबाङ बजारमा समेत हाई टेन्सन लाइन पुर्याइसकेका छौँ। बुर्तिबाङ बजारमा हाई टेन्सन लाइन पुर्याइरहँदाखेरि बिचका ती खरबाङ अथवा यिनीहरू ठाउँदेखि लिएर बुर्तिबाङ बजारलाई नै धेरै सहज हुन्छ। र अब हामीले बुर्तिबाङ बजारलाई त्यही सब स्टेसन मार्फत नै शाखा लाइन विस्तार गर्नको निम्ति लगभग टेन्डरको प्रक्रियामा छौँ, त्यहाँ पनि छिटै विस्तार हुन्छ।
यहाँले भनिसक्नुभयो निसी खोला, तमान खोला, तारा खोला लगायतका ती क्षेत्रहरूमा विद्युत लाइन नपुगेको, खास ती क्षेत्रका जनताले अब कहिलेसम्म विद्युत उपयोग गर्न पाउँछन्?
बुर्तिबाङ बजार र यो मध्यपहाडीको आसपास, गलकोटदेखि बुर्तिबाङ बजारसम्मको मध्यपहाडी राजमार्गको आसपासका जनताहरूले लगभग 2 महिना जस्तोमा चाहिँ हामीले उहाँहरूलाई मिटरको निम्ति आह्वान गर्छौँ। हाम्रो हाई टेन्सन लाइन पुगिसकेको छ। यो आर्थिक सालको भनौँ प्रत्यक्ष क्षेत्रको कार्यक्रमले चाहिँ हामीले नेपाल सरकारको बजेटबाट हामीले हाई टेन्सन लाइन पुर्यायौँ र यही सालको प्रदेश मन्त्रालयबाट हामीलाई बुर्तिबाङ बजार र आसपासका क्षेत्रमा विद्युतीकरण गर्नको निम्ति अलिकति बजेट प्राप्त भएको छ। हिजो लगभग 4-5 दिन भयो हामी त्यसको टेन्डर प्रक्रियामा छौँ। 2 देखि 3 महिनामा हामी सबै सम्पूर्ण ग्राहकहरूलाई मध्यपहाडी राजमार्गको आसपासका क्षेत्रका ग्राहकहरू र बुर्तिबाङ बजारका सम्पूर्ण ग्राहकहरूलाई हामीले मिटरको निम्ति आह्वान गर्छौँ। उहाँहरूले भनौँ दसैँभन्दा अगाडि नै नेवी प्रकारको केन्द्रीय लाइनको बत्ती बाल्न चाहिँ वा बिजुली उपभोग गर्न पाउनुहुन्छ।
यी कामहरू सबै गलकोट सब स्टेसनबाट हुन्छ।
गलकोट सब स्टेसनबाट हुन्छ।
निश्चय पनि। अनि विद्युत प्राधिकरण बागलुङको मासिक आय सँगै पुरानो बकौतका कुराहरू पनि रहन्छन्, यसका सन्दर्भमा पनि जानकारी गराइदिनुहोस् न।
यस्तो छ, विद्युत प्राधिकरण बागलुङबाट हामीले मासिक 1 करोडको आसपासमा, बढीमा 1 करोड 5 लाखसम्म, घटीमा 95 लाखसम्म तलमाथि भइरहन्छ। हामीले महसुल बिजुली बिक्री बापत सङ्कलन गर्ने गर्छौँ। हाम्रो सङ्कलन प्रतिशत एकदम राम्रो छ। अघिल्लो साल 101% थियो। हामीले त्योभन्दा अगाडि क्या बकेटाहरू समेत उठाएर हामीले बिक्री गरेभन्दा बढी चाहिँ महसुल उठायौँ, किनभने त्योभन्दा अगाडि रहेकाहरू उठायौँ। पछिल्लो समय महसुल सङ्कलन चाहिँ राम्रै अवस्थामा छ, त्यस्तो धेरै बकेटा छैन। हाम्रो अलिकति सडक बत्तीको समस्या हो, तर उहाँ नगरपालिकाले प्रमाणीकरण गरिदिनु भएको छ। त्यो पनि अब हाम्रो माथि मन्त्रालयबाटै चाहिँ हाम्रो त्यो हिसाब मिलाउनुहुन्छ, त्यो समस्या छैन। र अरू सामान्य ग्राहकहरूमा सामान्य थोरै ग्राहकहरू चाहिँ त्यस्तो ठुलो मात्रामा छैन। थोरै ग्राहकहरू कहिलेकाहीँ महसुल नतिर्ने हुन्छ, तर हामीले 60 दिनपछि स्ट्रिक्टली एकदम लाइन काट्छौँ, चाहे जसुकैको होस्, सरकारी लाइन होस्, व्यक्तिगत लाइन होस्, कुनै व्यापारीको होस्, सबै लाइन चाहिँ महसुल नतिरेपछि हामीले 60 दिनपछि काट्छौँ। त्यो हामीले तदारुकताका साथ 60, 61औँ 62औँ दिनै काट्ने गर्दाखेरि अहिले धेरै ग्राहकहरू जो पहिला चाहिँ महसुल तिर्न नतिर्ने त होइन कि अब नतिरे पनि हुन्छ, ढिलो तिरौँला, जरिवाना आएर के हुन्छ भन्ने ग्राहकहरूलाई चाहिँ हामीले सचेतै बनाएर तपाईँलाई 25% फाइन लाग्छ, यस्तो हुन्छ भनेपछि उहाँहरूले अहिले महसुल तिर्नुहुन्छ। हिजो अटेर गरेका धेरै ग्राहकहरू अहिले समयमै तिरेर रिबेट छुट नै लिनुहुन्छ।
निश्चय पनि। सँगै यो महसुल नतिर्ने समस्यालाई जसरी न्यूनीकरण हुँदै गएको छ, विद्युत चोरीको सन्दर्भमा पनि केही कुराहरू रहन्छन्। विभिन्न क्षेत्रहरूमा विद्युत चोरीका घटनाहरू पनि सुनिन्छन्, त्यसबाट हुने खतराहरू पनि छन्, यसको सन्दर्भमा पनि बताइदिनुहोस् न।
हो, विद्युत चोरीको हकमा चाहिँ अलिकति कस्तो छ भने त्यस्तो तराईतिर जस्तो वा भनौँ न उतातिर मधेसतिर जस्तो चाहिँ हाम्रोमा छैन। तर पनि फ्याट्टफुट्ट केही ग्राहकहरू चाहिँ हामीले भेटिरहेका हुन्छौँ। कतिपय ग्राहकहरू चाहिँ नजानेर पनि हुनुहुन्छ होइन, अब उहाँहरूको नाम व्यक्त गरेर भन्ने कुरा त भएन। कतिपय ग्राहकहरू चाहिँ अब थाहा नपाएर वा अरू कसैले जस्तो कि सबसे ठुलो समस्या चाहिँ मैले के देख्छु भने कसैलाई वेल्डिङ गर्नु पऱ्यो भने त्यो वेल्डिङ गर्न आउने मान्छेले चाहिँ केही हुँदैन गरिदिउँ भनेर सिल काटेर जोडिदिने अवस्था पनि हामीले भेटायौँ। त्यो चाहिँ ग्राहकहरूले थाहा नपाएर हो, तर अब हामीले भेटिसकेपछि कारवाही नगर्नु मिल्दैन। हामीले भेटिसकेपछि त अब नियमअनुसार गर्नु पऱ्यो। कतिपय ग्राहकहरू चाहिँ आफै पनि गर्नुभएको हामीले भेट्छौँ। फ्याट्टफुट्ट महिनाको एउटा दुईवटा जस्तो चाहिँ त्यो हामीले भेटिरहेका हुन्छौँ र हामीले भेटेकालाई नियमअनुसार उचित ऊ चाहिँ क्षतिपूर्ति भनौँ चाहिँ हामी जरिवाना तिराउँछौँ।
खास त्यस्तो चोरी गर्नेहरूलाई के कारबाही हुन्छ?
चोरी गर्नेलाई कारवाही के हुन्छ भने उनीहरूले चोरी गरेर कति खपत गरेका छन् भने त्यसको एउटा हाम्रो फर्म्याट छ। जस्तो एउटा चोरी गरेपछि चोरी गरेको बत्तीबाट बालेका चोरी गरेको बिजुलीबाट बालेका बत्तीहरू, हिटर छन् कि फ्रिज छन्, टिभी छ कि वा सम्पूर्ण इलेक्ट्रिकल इक्विपमेन्टहरू जे जे छन् त्योहरू हामीले यकिन गर्छौँ। अब जस्तो एउटा 10 वाटको बत्ती बाले बापत कति कारवाही गर्ने भन्ने हाम्रो विनयवालीमा छ। त्यो अनुसार हामीले त्यो बापत लागेको युनिटको रकम र बिगो बमोजिम नै कति छ त्यसको थप त्यति नै, जस्तो 100 युनिटको बराबर चोरी गरेको छ भने 100 युनिट नै खपत गरेर हामीले त्यस बापतको महसुल तिराउँछौँ।
निश्चय पनि बर्खा पनि लागिसकेको छ, पानीहरू परिरहने, आवाहुरी चलिरहने यस्तो समस्याहरू पनि भइरहेको छ। सामान्य समस्या हुँदा पनि लाइन जान्छ, पटक पटक लाइन जाने आउने जाने आउने यस्तो खालको समस्या छ भन्ने ग्राहकहरूमा गुनासो सुनिन्छ। यसको समाधानका लागि के गर्न सकिन्छ?
यस्तो छ, हाम्रो मुख्य समस्या भनेको हामीले प्राप्त गर्ने लाइन चाहिँ मोदी पावर हाउसको 132/33 को ट्रान्सफर्मरबाट हामीले बिजुली प्राप्त गर्ने हो। मोदी पावर हाउसपछि हाम्रो लाइन चाहिँ पर्वतीय सब स्टेसनमा आउँछ। पर्वतीय सब स्टेसनबाट चाहिँ एउटा लाइन बागलुङतिर र अर्को लाइन फलेवासतिर त्यसरी लाइन जान्छ। फलेवासको लुङ्खुमा सब उतापट्टि बागलुङको पर्वतको साइडमा एउटा लुङ्खु सब स्टेसन छ सानो, त्यहाँको लाइन जान्छ। बागलुङमा आइसकेपछि लाइन चाहिँ अब हाम्रो एउटा लाइन गलकोट जान्छ, एउटा लाइन चाहिँ म्याग्दी जान्छ। म्याग्दीबाट माथि तातोपानी हुँदै लगभग मुस्ताङका धेरै माथि भागसम्म पुगेको छ लाइन। सरस्वती हेर्दाखेरि के छ भने 33 केबीको लाइन जुन हामीले सब ट्रान्समिसन लाइन हो त्यो चाहिँ 30 वा 35 किलोमिटरभन्दा बढी लामो हुन नपर्ने हो र अहिलेको हिसाबमा यो लगभग 100 किलोमिटर जति छ। अब हामीले फलेवास र उसको हिसाब गऱ्यौँ लाइन लगभग 150 किलोमिटरभन्दा बढी लाइन लामो छ। अब लाइन लामो भइसकेपछि निश्चय पनि लाइन फल्ट हुने चान्स धेरै छ। लाइन चाहिँ अब कुनै एउटा सानो ठाउँमा समस्या आयो भने सबैतिर जाने समस्या छ। हाम्रा सब स्टेसनहरू पुरानो भएको छन्, पछिल्लो समय हामीले यसलाई अपग्रेडिङ गर्नलाई हाम्रो अहिले पनि काम चलिरहेको छ होइन, त्यो कारणले गर्दा समस्या हुने हो। र त्यो बाहेक के छ भने हाम्रो बागलुङभित्रका 11 केही फिडरहरू पनि लामो छ। जस्तै गलकोट सब स्टेसन चार्ज नभएको अवस्थामा यहाँबाट रिगासम्म लाइन लगभग 60 किलोमिटर लामो लाइन छ, त्यसले गर्दाखेरि फल्ट भएको हो।
पछिल्लो समय यो काम सुधार गर्नलाई हामीले यतापट्टि यो 33 केभी लाइन जुन मुस्ताङसम्म गएको छ त्यसमा अहिले हाम्रो हिजो मात्रै काठमाडौँबाट पनि टोलीहरू आएर त्यो सबस्टेसनको सेटिङहरू मिलाउनुदेखि लिएर त्यहाँ बिग्रेका इक्विपमेन्टहरू चेन्ज गर्ने, यहाँ मात्रै होइन म्याग्दीमा, पर्वतमा, मोदीमा र माथि तातो पानीमाथि पनि सबैतिर काम भइरहेको छ। पछिल्लो समय अलिकति सुधार भएको छ यो लाइन। र यताको 11 केभी लाइनहरूको लागि हामीले जस्तो म आइरहँदाखेरि यहाँ बजार फिडर भनेको यहाँबाट बागलुङ बजारदेखि लिएर बागलुङको दक्षिण भेगसम्म नै बत्ती बल्ने र अर्को फिडर गलकोट फिडर भनेको यहाँबाट रिगा मनेवासम्म बत्ती बल्ने गरेको भएको रहेछ। पछिल्लो समयमा हामीले बजार फिडरलाई छुट्याएर एउटा कोर पर्पर बजारलाई मात्रै र अर्को दक्षिणको गाउँहरूको लागि छुट्टै यता भकुण्डेतिरबाट लाइन लगेर बनाएका छौँ। र गलकोटतिरको हकमा चाहिँ यो गलकोट सबस्टेसन चार्ज भइसकेपछि हाम्रो घोडाबाँधे भनौँ, घोडाबाँधेसम्म चाहिँ बागलुङबाट बत्ती बल्छ एउटा फिडर र घोडाबाँधेभन्दा उता चाहिँ एउटा हटिया बजारसम्म एउटा र हटियाबाट पश्चिम फेरि अर्को गलकोट सबस्टेसनबाट र ताराखोलातिर अर्को गरेर लगभग 1 2 3 4वटा फिडर हामीले थपेका छौँ पछिल्लो समय। यो सबै कुरा लागू भइसकेपछि लाइन धेरै सुधार हुन्छ। र यो बर्खाले चाहिँ अलिकति हामीलाई यसपालि अब सबैले महसुस गर्नुभएको कुरा बर्खा चाहिँ धेरै छिटो आयो। पहिला साह्रै ठुलो हिउँ पऱ्यो, त्यसले पनि हामीलाई धेरै क्षति गर्यो। त्यसपछि अब बाढी पहिरोका घटनाहरू अत्याधिक भएका छन्, यसले क्षति गरेको छ, हामीले पनि बनाइरहेका छौँ। सुधार चाहिँ लाइन हुन्छ।
पक्कै पनि प्राकृतिक प्रकोपले गर्ने क्षति त छँदैछ। हामी कार्यक्रम छलफल चौतारीमा छौँ। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्ज मार्फत हामी आज एक समसामयिक विषयमा छलफल गरिरहेका छौँ। नेपाल विद्युत प्राधिकरण बागलुङ शाखाका प्रमुख कपिल पाण्डे हामीसँग छलफलको लागि हुनुहुन्छ। सँगै सरलाई चाहिँ मैले सोध्न मन लागेको कुरा, यहाँ चाहिँ बागलुङ आइसकेपछि एउटा कार्यालयमा भएको प्रभावकारिता, कार्यालय प्रशासनमा सुधार, जसरी चाहिँ ग्राहकहरूले आफूलाई चाहेको काम त्यहाँबाट लिनुपर्ने सेवा समयमै एकदम छिटो छरितो झन्झट रहित तरिकाले लिइरहनु भएको छ, यसको रहस्य चाहिँ के हो?
यसको रहस्य भनौँ अब हामीलाई नेपाल विद्युत प्राधिकरणले भनौँ वा नेपाल सरकारले यही काम गर भनेर पठाइसकेपछि अब हामीले जे गर्नुपर्ने हो हामी त्यही कामै गरिरहेको हो। यसको खासै ठुलो कुनै रहस्य छैन। अब जनतालाई सेवा दिनै पर्छ। जनतालाई 3 दिन वा 4 दिन 5 दिन मिटर झुला दिनुभन्दा त मान्छेलाई आधी घन्टा मिटर दिँदा मान्छे खुसी नै हुन्छ। यसमा त अब हामीले जे गर्नुपर्ने काम हो, हाम्रो कामै यही हो त हामीले हाम्रै काम मात्रै गरिरहेको हो। यसमा खासै ठुलो केही नयाँ कुरा पनि त्यस्तो कुनै केही होइन।
पक्कै पनि ग्राहकहरूमा, आम जनमानसमा सरकारी काम लिँदा विभिन्न झन्झटहरू हुन्छन्, विभिन्न प्रक्रियाहरू हुन्छन्, धेरै दुःख पाइने गरिन्छ भन्ने गुनासो भइरहेका बेला विद्युत प्राधिकरण बागलुङले यस्तो खालको सेवा प्रदान गर्नु आफैमा एउटा कुशल व्यवस्थापक, कुशल नेतृत्व हामीले पाएका छौँ। अरू व्यवस्थापन, अरू कार्यालयहरूले पनि एक हिसाबले अनुसरण गर्न जरुरी देख्छौँ हामीले यस मार्फत तपाईँसँगबाट।
धन्यवाद।
यसै गरी विद्युत वायरिङ तथा विद्युत सम्बन्धी काम गर्दा सर्वसाधारणले आफ्नो चाहिँ घर बनाउनु भयो, आफ्नो घरमा चाहिँ विद्युत जडान गर्नु पर्यो भने लिने प्रक्रियाहरूका सन्दर्भमा पनि बताइदिनुहोस् न।
यसको प्रक्रिया के छ भने हजुरको घर सम्पन्न भइसकेको भयो भने नगरपालिकाबाट घर सम्पन्नताको प्रमाणपत्र भयो भने हामीलाई सजिलो हुन्छ। नक्सा पास ल्याउनु पर्यो। अब नक्सा पास छैन भने मात्रै वडाको सिफारिस चाहिन्छ। नक्सा पास छ भने हामीलाई वडाको सिफारिस पनि चाहिँदैन। हजुरले वडा कार्यालयमा गएर दुःख पनि पाइराख्नु पर्दैन। अब उद्योगको हकमा चाहिँ उद्योग दर्ता चाहियो। उद्योग दर्ता छ भने हामीलाई चाहिँदैन। अहिले हाम्रो के छ भने स्थानीय निकायबाट पनि सिफारिसलाई त्यति धेरै महत्त्व दिएका छैनौँ। ग्राहकलाई मिटर माग्न आउनु लिन आउन ग्राहकलाई हामीले मिटर दिने हाम्रो रिजेक्सन रेसियो भन्छ, रिजेक्ट नगर्ने भन्ने हाम्रो नीति हो। र अर्को कुरा के भने हजुरहरूलाई अब एउटा सामान्यतया दुईवटा फोटो चाहियो, अनि नागरिकताको फोटोकपी चाहियो, जग्गाको लाल पूर्जाको फोटोकपी चाहियो। लाल पूर्जा भएन भने नभएको हकमा पनि अप्सन छ, हामी 1000 रुपियाँ 1000 रुपियाँ धौटी राखेर नेपाल विद्युत प्राधिकरणको धौटी खातामा राखेर हामी लाल पूर्जा नभएको हकमा सुकुम्बासी भनौँ उहाँहरूलाई मिटर दिन्छौँ। भन्नुपर्छ हामीलाई मिटर नदिने भने हाम्रो नीति नै छैन र हामी यो तपाईँहरूलाई हजुरहरूलाई मिटर तत्काल दिन्छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हजुरको जुन घरमा मिटर लिन चाहनुहुन्छ घरको छिमेकीको ग्राहक नम्बर भइदियो भने हामीलाई त्यसको एरिया निर्धारण गर्न सजिलो हुन्छ। हजुरले धेरै ग्राहकहरू चाहिँ आफ्नो छिमेकीको ग्राहक नम्बर नभएर पनि अलिकति अप्ठ्यारोमा 10 मिनट बढी लागेको जस्तो अवस्था छ, त्यो भइदियो भने सजिलो हुन्छ।
छिमेकीको ग्राहक नम्बर
छिमेकी ग्राहक नम्बर सबै कुरा त हामीलाई थाहा छ, नागरिकता फोटो सब लालपुर्जा सबैलाई थाहा छ, यो छिमेकीको ग्राहक नम्बरमा चाहिँ धेरै ग्राहकहरू झुक्किएको पाएका छौँ। आएर छिमेकीलाई फोन गरेर कतिको ग्राहक नम्बर हेर्नुहोस् भनेर, अनि एकछिन 10 मिनट बढी लाग्छ कि हामीलाई, नत्र हामी त्यो 10 मिनट पनि हामी कटौती गर्न सक्छौँ।
हजुर, यो त जडान गर्ने प्रक्रिया भयो। सँगै यहाँ विद्युतमा काम गर्ने मान्छे भएको हिसाबले वायरिङ गर्ने सन्दर्भमा कस्तो व्यक्तिहरूसँग वायरिङ गर्दा ठिक हुन्छ घर बनाइसके पछाडि, यसको सन्दर्भमा के?
हजुर, घर बनाउने क्रममा वायरिङ गर्दाखेरि अब हामी चाहिँ वायरिङको काम गर्दैनौँ होइन, हामी चाहिँ बिजुलीको मिटर र मिटरभन्दा बाहिरको काम चाहिँ हामी गर्छौँ। तर कहिलेकाहीँ शङ्का लाग्यो, कहिलेकाहीँ मिटरहरू अनावश्यक रूपमा जल्ने वा छिटो घुम्ने ढिलो घुम्ने जस्तो भयो भने कहिलेकाहीँ हामी पनि वायरिङ चेक त गरिदिन्छौँ, नगर्ने होइन। बिजुलीको वायरिङ गर्ने ग्राहक मान्छेको हकमा चाहिँ कम्तीमा तालिम प्राप्त अलि अनुभवी मान्छेहरूसँग काम गराउनु हुँदाखेरि हामी त्यसलाई उपयुक्त ठान्छौँ, हामी त्यही सल्लाह दिन्छौँ। भोलि वायरिङ सर्ट भयो भने वा भित्र वायरिङमा समस्या भयो भने धेरै घरभित्र पनि यो करेन्ट लाइन केसहरू धेरै भएका छन्। म आइसकेपछि बागलुङमा यहीँ माथि बसपार्कतिर एकजना सायद बालकको मृत्यु नै पनि भयो, घरको वायरिङ चाहिँ बाहिरको रेलिङमा आएर छोएर। यस्तो कुराहरू चाहिँ हामी अलिक सचेत भएर अलिक अनुभवी मान्छे र सर्टिफाइड मान्छेहरू जो त्यसमा तालिम प्राप्त हुनुहुन्छ उहाँहरूसँग गर्दाखेरि उपयुक्त हुन्छ।
निश्चय पनि कतिपय ग्राहकहरूले गुनासो गर्नुहुन्छ विभिन्न चाहिँ विद्युतका पोलहरू आफ्नो खेतमा भएको कारणले गर्दा, घर नजिकमा परेका कारणले गर्दा अलिकति समस्या भयो, विभिन्न चाहिँ झड्काहरू हानिराख्ने बेला बखतमा अलिकति खतरा भयो भन्ने गुनासो पनि सुनिन्छ। उहाँहरूलाई त्यो पोल सार्नको लागि, जस्तै घरदेखि नजिकमा छ भने त्यो खतरालाई चाहिँ न्यूनीकरण गर्नको लागि पोल सार्ने चाहिँ उहाँहरूले चाहना भयो भने त्यसको प्रक्रियाहरू के के छ?
यस्तो छ, अब सामान्य शाखा लाइनका पोलहरू हामीले जस्तो बागलुङ बजारमा म आइरहँदा धेरै काठका पोलहरू थिए, लगभग 6-7 हजार काठका पोल थिए। हामीले अब 5000 भन्दा बढी काठका पोलहरू बदली पनि गरिसक्यौँ। पछिल्लो समय बागलुङमा नि हामीले बागलुङ बजारभित्र नगरपालिकाभित्र मात्रै 900वटा जस्तो काठको पोलहरू हामीले बदली गरेका छौँ। काठको पोल र पुराना यी मकिएका बजारभित्र रहेका ती राता साझा जलविद्युतका पालेका पोलहरू गरेका छौँ। पोल सार्ने हकमा चाहिँ हामीले यही पोलहरू बदली गर्ने क्रममै उहाँहरूलाई नै कन्भिन्स गरेर पनि धेरै शाखा लाइनका पोलहरू सारेका छौँ। अब हाई टेन्सन लाइन सार्ने कुरा क्रम चाहिँ हामीलाई अलिक गाह्रो पर्छ। कतिपय कुराहरू हाम्रो क्षेत्राधिकारभित्र पनि रहँदैन ठुलो हाई टेन्सन लाइनहरू सार्ने। यो सानो 11 केबीको हाई टेन्सन लाइन हाम्रो ग्राहकलाई मर्का परेको छ भने प्राविधिक हिसाबले सम्भव भएसम्म थोरै लागतले हुन्छ भने हामीले पनि गरिदिन्छौँ र धेरै लागत हुन्छ भने रिचार्जेबल वर्क्स भन्ने एउटा हाम्रो क्राइटेरिया छ, त्यो अन्तर्गत गर्न सकिन्छ।
निश्चय पनि नेपाल जलस्रोतमा धनी देश, यहाँ थुप्रै जलविद्युतका सम्भावनाहरू छन्। जति नेपालमा उत्पादन हुनुपर्ने हो, त्यस जलविद्युतमा लगानी हुनुपर्ने हो, त्यो अनुसार नभइरहेको पनि हामीले पाइरहेका छौँ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो जलविद्युतमा लगानी गर्ने, लगानी प्रोत्साहन गर्ने, उत्पादन गर्ने भन्ने कुरा चाहिँ अब हाम्रो यहाँको कार्य नि अब नेपाल सरकारको नीतिमा भर पर्ने कुरा हो। मलाई के लाग्छ भने पछिल्लो समय, पछिल्लो 2 वर्षदेखि चाहिँ हाम्रो प्राधिकरणमा रहेका र निजी क्षेत्रमा रहेका जुन ब्याड प्रोजेक्ट, सिक प्रोजेक्ट भन्छौँ नि हामी, दशौँ वर्ष लागेका ती आयोजनाहरू चाहिँ अहिले टुङ्गिने अवस्थामा छन्। धेरै आयोजनाहरू चाहिँ अहिले सकिने अवस्थामा छन्। जुन प्रोजेक्ट हामीले अब हाम्रो जुनीमै बन्दैन भनेका चमेली जस्ता आयोजनाहरू पनि अहिले सकिएर आएको अवस्था छ। त्रिशुली का आयोजनाहरू, अब तामाकोसी त हामीले अपेक्षा गरेकै प्रोजेक्ट हो, त्यो पनि सकिने अवस्था आएको छ। यो कुरा धेरै कुरा चाहिँ अब केन्द्रीय नीतिमा भर पर्ने कुरा हो। तर मलाई लाग्छ अहिलेको हाम्रो पछिल्लो समय हाम्रो नेपाल सरकारको नीति चाहिँ जलविद्युत मैत्री नै छ कि हामीले लगानी गर्न चाहिँ सबैलाई खोलेकै छौँ। प्राइभेट हाइड्रो पावरहरू पनि हाम्रो भित्र सानो सानो 1-1.5 मेगावाटदेखि लिएर 20 मेगावाटसम्मको हाइड्रो पावर पनि एकदमै चारचौटा आइरहनु भएको छ। पछिल्लो समय जस्तो यहीँ हाम्रो धौलागिरीमा पनि भन्दाखेरि थापा खोला उता मुस्ताङमा टुकुचेमा 13 मेगावाटको प्रोजेक्ट आयो, यता फेउले खोला आएको छ, सयपति पहिलेदेखि थियो। सुधार भएको जस्तो लाग्छ मलाई पहिलेभन्दा।
पक्कै पनि। सँगै लोड सेडिङको समस्या केही वर्ष अगाडि एकदम विकराल रूपमा थियो, देशैभरि थियो। एउटा प्राधिकरणमा कुलमान घिसिङ उहाँ आइसके पछाडि एउटा सुधार भयो भन्ने एउटा धेरै सुनियो पनि र उहाँको प्रशंसा पनि भयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो विषयमा के छ भने विद्युत प्राधिकरणमा मैले बुझेको कुरा, मेरो सामान्य बुझाइ, अब त्यति धेरै कुरा त मलाई जानकारी नहोला, मेरो बुझाइ चाहिँ के भने पहिले पहिले प्राधिकरणमा चाहिँ बाहिरबाट मान्छे सिधै हाम्रो टप पोस्टमा आइँदाखेरि प्राधिकरण बुझ्नै गाह्रो भएको हो कि जस्तो लाग्थ्यो हामीलाई। यहाँको भित्रको के छ भन्ने कुरा कसरी चल्छ, हाम्रा पिरमर्का के हुन्, अब हामीले गर्न हाम्रो पहिले कस्तो थियो भने हामीले गर्न सक्ने के हो भन्ने कुरा नै हामीलाई थाहा थिएन। त्यो हिसाबको थियो। अब कुलमान सर आइसकेपछि उहाँलाई प्राधिकरणको भित्रैबाट आउनु भएको हुनुभयो उहाँ चाहिँ होइन, त्यो भएर उहाँलाई प्राधिकरणलाई कसरी सुधार गर्न सकिन्छ भने उहाँसँग स्पष्ट भिजन थियो भन्ने कुरा हामीले अब उहाँको कार्यान्वयन भइसकेपछि पनि हामीले बुझ्ने मौका पायौँ। त्यो कुरामा हामी कोही दुईमत छैनौँ। त्यही कारणले गर्दा पनि उहाँसँग स्पष्ट भिजन भएको भएर र प्राधिकरणलाई कसरी चलाउने भन्ने कुराको एउटा योजना भएको भएर चाहिँ त्यसरी सुधार भयो जस्तो लाग्छ मलाई। यो सामान्य
निश्चय हजुर, निश्चय पनि एउटा सामान्य विषय तर ग्राहकको लागि चाहिँ एकदमै उपयोगी विषय, जस्तो कि मासिक जसो बिजुलीको विद्युतको महसुल बुझाउनको लागि ग्राहकहरू सदरमुकाम आउनुपर्ने, कार्यालय धाउनुपर्ने जुन बाध्यतालाई आफ्नै गाउँपालिकाले, आफ्नै नगरपालिकाले वडाहरू मार्फतबाट, वडा कार्यालयबाट यसलाई चाहिँ तिर्ने व्यवस्थापन बानपा रायडाँडाले पनि सुरु गरेको अवस्था रह्यो। यस्तो खालको चाहिँ कार्यक्रमहरू अन्य वडाहरूमा, अन्य गाउँपालिकाहरूमा, नगरपालिकामा गर्न आवश्यक छ या छैन, के देख्नुहुन्छ?
यस्तो छ। अब के छ भने हामीले अनलाइन सेवा त लागू गरेका छौँ। ई सेवा, आइएमपी यताउता लगायतका धेरै एपहरूबाट, एप्लिकेसनबाट गर्न सकिन्छ। तर जसको अब के छ भने हाम्रो ग्राहकहरू चाहिँ लगभग 90% डोमेस्टिक पनि ग्राहक ग्राहकहरू हुनुहुन्छ। धेरै ग्राहकहरूलाई कसरी मोबाइल चलाउनु नै उहाँहरूलाई हम्मे पर्छ। त्यो अवस्था भइरहँदाखेरि अनलाइनबाट पैसा तिर्ने कुराहरू उहाँलाई अलिक ठुलै कुरा, अलिक अप्ठ्यारै कुरा लाग्न सक्छ। यस्तो कुरामा चाहिँ वडा कार्यालयहरूबाट समन्वय हुँदाखेरि हामीलाई पनि सजिलो हुन्छ। मैले पनि सुने हाम्रो रायडाँडाको वडा अध्यक्षज्यूले त्यहाँको एउटा सहकारीबाट नै निःशुल्क रूपमा महसुल तिरिदिने व्यवस्था गराइदिनु भएको रहेछ। त्यसो गर्दाखेरि कम्ती रायडाँडाको त्यो भेगका ग्राहकहरूलाई चाहिँ धेरै सजिलो भयो। अब वडा कार्यालय र स्थानीय निकायबाट हामीले पनि अपेक्षा के गर्छौँ भने हामीले पनि सहयोग गरिरहेको छौँ, हामीले पनि त्यो कुरामा सबै प्रोत्साहन गर्छौँ। अन्तिममा ग्राहकहरूलाई यसरी सकिन्छ है भनेर एउटा सानो अभिमुखीकरण जस्तो वा कुनै एउटा यसैको लागि छुट्टै कार्यक्रम गर्नु पर्ने, कुनै एउटा कार्यक्रम गाउँ भेला जस्तो भएको बेलामा यसरी गर्न सकिन्छ भनिदिनु पर्ने, हामी पनि गरेर सिकाउँछौँ, गरिदिने। र नसक्ने ग्राहकहरूको लागि हामी चाहिँ निःशुल्क रिकमेन्ड गर्छौँ, निःशुल्क गरिदिनुहोस्, यो काममा कुनै सेवा अतिरिक्त सेवा शुल्क चाहिँ नलिदिनुहोस् होइन, निःशुल्क रूपमा ई सेवाबाट तिर्न मिल्ने व्यवस्था गरिदियो भने धेरै सजिलो हुन्थ्यो।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा हामीले सोध्न छुटाएका कुरा र यहाँलाई आम श्रोतामाझ भन्न मन लागेका कुरा केही भए राखिदिनुहोस् न।
अब हाम्रो बागलुङ बसाइमा, हाम्रो कामहरूमा, हामीले गर्न खोजेका सुधारहरूमा बागलुङका जनताहरूले एकदमै भरपुर धेरै सहयोग गर्नुभएको छ। यसको निम्ति म सम्पूर्ण ग्राहकहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बागलुङको हाम्रो अफिसबाट प्रदान हुने सेवाको निम्ति यहाँहरूलाई केही गुनासो छ, केही गाह्रो साह्रो छ भने कृपया मलाई नै भन्दा हुन्छ, नत्र हाम्रो इन्जिनियर साहबहरू हाम्रो अफिसमा धेरै स्टाफहरू हुन्छ, उहाँलाई भन्दा हुन्छ। हामीले ग्राहकहरूको नै सुविधाको लागि मध्यनजर गरेर अफिसभित्र चाहिँ एकद्वार प्रणाली लागू गरेका छौँ। अझ एकद्वार प्रणाली र एक दिने प्रणाली भने मैले त यसलाई एक दिने एक घन्टे प्रणाली पनि भन्न चाहन्छु। तपाईँहरूले सकेसम्म ग्राहकहरूलाई धेरै बेर हाम्रो अफिसमा होल्ड गर्नु नपरोस् भन्ने हाम्रो चाहना हो। हामीले त्यसको निम्ति आवश्यक व्यवस्थापन मिलाएका छौँ, कर्मचारीहरू खटाएका छौँ। हामीले कतिसम्म गरेका छौँ भने ग्राहकहरू प्रत्येक कोठा कोठामा जाँदाखेरि कर्मचारीले अनावश्यक दुःख देला भनेर ग्राहकहरूले कोठामा जानु नपर्ने, एक हिसाबले भनौँ त्यो काम गर्ने कर्मचारी र ग्राहक बिच भेटै नभएर बिचमा अर्को एउटा कर्मचारीले नै सम्पूर्ण काम ग्राहकको तर्फबाट ग्राहकले सम्पूर्ण सेवा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ। यहाँहरूलाई अझै पनि यसमा के सुधार गर्न सकिन्छ, यसो गर्दाखेरि अलिक सजिलो हुन्थ्यो हुन्छ कि भन्ने जस्तो छ भने कृपया सुझाव पाऊँ। हामी कार्यालयमा रहन्छौँ। हामी हजुरहरूलाई सुधार गर्न, हजुरहरूलाई सेवा गर्न र हामीले दिने सेवाको गुणस्तरमा सुधार गर्न पनि प्रतिबद्ध छौँ। यति नै हो।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि रेडियोको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
हजुर, हामी कार्यक्रम छलफल चौतारीको अन्तिममा छौँ। आज हामीले नेपाल विद्युत प्राधिकरण बागलुङ शाखाका प्रमुख कपिल पाण्डेसँग विद्युत प्राधिकरण बागलुङबाट हुने सेवाहरू र समग्र विद्युतसँग सम्बन्धित कुराकानीलाई छलफल गर्ने कोसिस गर्यौं। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम सुनेर साथ दिने यहाँलाई धन्यवाद। प्राविधिक कक्षबाट साथ दिने राजेन्द्र ढकालप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। यसैगरी कार्यक्रममा आएर आफ्ना भनाइहरू राखिदिनु भएकोमा नेपाल विद्युत प्राधिकरण बागलुङ शाखाका प्रमुख कपिल पाण्डेप्रति पनि विशेष आभार प्रकट गर्दै यो श्रृङ्खलाबाट म दिनेश सापकोटा बिदा हुन चाहन्छु। नमस्कार।